15-15 दिनमा तलब किन गर्यो अर्धमासिक तलब भुक्तानीको निर्णय? नेपाल सरकारले सरकारी कर्मचारीहरूको तलब भुक्तानी प्रणालीमा महत्वपूर्ण परिवर्तन गर्ने तयारी गरेको छ। अबसम्म महिनाको अन्त्यमा एकमुष्ट रूपमा दिँदै आएको तलब भत्ता अब अर्धमासिक रूपमा अर्थात् प्रत्येक 15 दिनमा दुई किस्तामा वितरण गर्ने योजना अघि बढाएको हो। अर्थ मन्त्रालयले यस सम्बन्धमा औपचारिक निर्णय गर्दै कार्यान्वयनका लागि आवश्यक प्रक्रिया सुरु गरिसकेको जनाएको छ। नयाँ व्यवस्था अनुसार राष्ट्र सेवक कर्मचारीहरूले आफ्नो कुल तलब भत्ताको आधा आधा रकम हरेक दुई सातामा प्राप्त गर्नेछन्। सरकारी अधिकारीहरूका अनुसार यस कदमले कर्मचारीहरूको व्यक्तिगत नगद प्रवाह सुधार्ने, दैनिक खर्च व्यवस्थापन सहज बनाउने र आर्थिक दबाव घटाउने अपेक्षा गरिएको छ। नियमित अन्तरालमा तलब पाउँदा कर्मचारीहरूलाई आकस्मिक खर्च धान्न र छोटो समय अवधिका लागि धान्न र छोटो अवधिका ऋणमा निर्भरता कम गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयलाई आवश्यक प्राविधिक तयारी सुरु गर्ने निर्देशन दिइसकेको छ। यसका लागि बैंकिङ प्रणाली, भुक्तानी संरचना र प्रशासनिक प्रक्रियामा आवश्यक समायोजन गरिनेछ। अधिकारीहरूका अनुसार नयाँ प्रणाली लागू भएपछि बजारमा नियमित रूपमा नगद प्रवाह भइरहने भएकाले समग्र आर्थिक गतिविधिमा पनि सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। हाल नेपालमा सरकारी कर्मचारीहरूले मासिक रूपमा तलब पाउने व्यवस्था छ, जुन प्रचलित निजामती सेवा ऐन 2049 अनुसार सञ्चालन हुँदै आएको छ। उक्त ऐनमा प्रत्येक महिना भुक्तानीपछि तलब तथा भत्ता दिने प्रावधान रहेकाले नयाँ प्रणाली लागू गर्न कानूनी संशोधन आवश्यक पर्ने देखिएको छ। सरकारले संघीय निजामती सेवा ऐन ल्याउने तयारी गरिरहेको र सोही ऐन मार्फत अर्धमासिक भुक्तानी व्यवस्था समेट्ने योजना रहेको बताइएको छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा भने यस्तो प्रणाली नयाँ होइन। अमेरिका र अस्ट्रेलिया जस्ता मुलुकहरूमा सरकारी तथा निजी दुवै क्षेत्रमा दुई हप्तामा एकपटक तलब वितरण सामान्य अभ्यास हो। केही क्षेत्रमा त साप्ताहिक भुक्तानी समेत हुने गर्दछ। यसले कर्मचारीहरूको वित्तीय व्यवस्थापनलाई लचिलो बनाउने र उपभोग बनाउने मान्यता छ। तर भारत, चीन तथा खाडी मुलुकहरूमा भने अझै पनि मासिक तलब भुक्तानी प्रणाली नै प्रचलित छ। सरकारले यस कदमलाई प्रशासनिक सुधारको व्यापक योजनासँग पनि जोडेको छ। पछिल्लो समय कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गर्ने, 2 दिने साप्ताहिक बिदा लागू गर्ने जस्ता निर्णयहरू पनि कार्यान्वयनमा ल्याइसकेको छ। अर्धमासिक तलब वितरणलाई पनि त्यही सुधारको अभियानको निरन्तरता मानिएको छ। विशेषज्ञहरूका अनुसार यदि प्रभावकारी रूपमा कार्यान्वयन भयो भने यो प्रणालीले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुर्याउन सक्छ। बजारमा सानो सानो अन्तरालमा पैसा प्रवाह हुँदा उपभोग बढ्ने, साना व्यवसायमा कारोबार वृद्धि हुने र समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। तर कार्यान्वयनका क्रममा प्राविधिक तयारी, बैंकिङ समन्वय र कानूनी संशोधन चुनौतीका रूपमा देखिएका छन्। ती विषय समयमै समाधान गर्न सकेमा सरकारी कर्मचारीहरूको जीवनशैलीमा मात्र होइन, देशको आर्थिक प्रणालीमा पनि नयाँ परिवर्तन ल्याउने विश्वास गरिएको छ।